करण चौधरीज्यू, माननीय मन्त्री शरद सिंह भण्डारीज्यू, यहाँ उपस्थित हुनुभएका सबै प्रबुद्ध महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिला म यो नाडा अटो डायलग 2081 को आयोजनाका लागि यस संस्थालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले बजेट निर्माणको पूर्व सन्ध्यामा एउटा उपयोगी कार्यक्रमको आयोजना गर्नुभएको छ भन्ने मलाई लागेको छ। अहिले सरकार बजेट निर्माणको काममा सिरियसली लागिरहेको छ र यो बजेट निर्माणको काम अहिलेको सरकारको बुझाइमा, अहिलेको अर्थमन्त्रीको बुझाइमा यो केवल अर्थमन्त्रीको बिजनेस, प्रधानमन्त्री वा सरकारको बिजनेस मात्रै होइन, यो आम नागरिकको र उत्पादनका सबै क्षेत्रको साझा बिजनेस हुनुपर्छ, साझा सरकारको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले बजेट निर्माणमा सबै क्षेत्रको गहकिलो सुझाव सङ्गठित गर्ने र सम्भव भएसम्म सबै उपयोगी सुझावहरूलाई समेटेर बजेट निर्माण गर्ने त्यस प्रकारको तरिका अवलम्बन गर्ने पक्षमा अर्थ मन्त्रालय छ भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। यहाँहरूले समग्रतामा नेपालमा अटोमोबाइल बिजनेसको प्रमोसनको सन्दर्भमा जे जस्ता विषयहरू छलफल गर्नुहोला, सबै सुझावहरू हामीलाई दिनुहोला। मुख्य गरिकन बजेट निर्माणसँग गाँसिएका विषयहरूमा यहाँहरूले पिन पोइन्ट गरेर दिनुहोला। तपाईँले के सुझाव दिन चाहनुहुन्छ, अहिले के व्यवस्था छ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ, तपाईँको सुझावको आउटकम के हुन्छ, त्यसले के प्रतिफल पाउँछ मुलुकले भन्ने हिसाबले कङ्क्रिट फर्ममा तपाईँहरूले सुझाव दिनुहोला भनेर म तपाईँहरूसँग आशा गर्न चाहन्छु र अपेक्षा गर्न चाहन्छु। जहाँसम्म अहिले यो अटोमोबाइल एसोसिएसनको भूमिका छ, यो सेक्टरमा लाग्नुभएका साथीहरूको भूमिका छ, देशको अर्थतन्त्रमा यो संस्थामा आबद्ध भएर काम गर्ने सबै व्यवसायीहरूको धेरै ठुलो योगदान छ भन्ने मलाई राम्रोसँग थाहा छ। एक समयमा ट्रेडिङबाट सुरु भएको यो व्यवसाय अहिले क्रमशः म्यानुफ्याक्चरको तहमा पनि आउन सुरु गरेको छ र आउने दिनमा अझ देशभित्रको आन्तरिक बजारलाई मात्रै होइन, छिमेक र विश्व बजारलाई समेत टार्गेट गरेर यहाँका व्यवसायहरूले अगाडि बढ्न सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। जरुरी छैन हामी भूपरिवेशित छौँ कि छैनौँ, यो कुनै त्यति ठुलो विषय होइन। हामी आकारमा सानो छौँ कि ठुलो छौँ त्यो ठुलो कुरो होइन। हामीले कुन गुणस्तरको काम गर्छौँ र विश्व बजारमा हामीले आफ्नो इम्प्रेसन के दिन सक्छौँ भन्ने हिसाबले सीमाभन्दा बाहिर हाम्रो दायरालाई विस्तार गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास बोकेर नेपाली व्यवसाय र नेपाली उद्यमीहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा क्रमशः एउटा ट्रेडिङको लेभलबाट म्यानुफ्याक्चरको क्षेत्रमा जसरी यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, यस हिसाबले अगाडि बढ्न, यस क्षेत्रमा अझ गुणात्मक हिसाबले उपलब्धि प्राप्त गर्न यहाँहरूलाई सफलता मिलोस् भनेर पनि म शुभकामना भन्न चाहन्छु। यहाँहरूको सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिनेछ, देशको सफलताको रूपमा लिनेछ भनेर पनि म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म अहिले यहाँका केही कन्सर्नहरू छन्, अघि पनि अध्यक्षजीले चर्चा गर्नुभयो, 80-60 आदि इत्यादि, यी चिजहरू कुनै ढुङ्गाका अक्षर होइनन्, होइन, ढुङ्गाका अक्षर होइनन्। छलफल गर्न सकिन्छ, आवश्यकता के हो, औचित्य के हो त्यो हेर्न सकिन्छ। हामीले तपाईँले बुझ्नुभएको छ, सेन्ट्रल ब्याङ्कलाई हामीले चाहिँ एउटा स्वायत्त संस्थाको रूपमा परिकल्पना गरेका छौँ। त्यो स्वायत्त संस्थाकै रूपमा त्यो रहनुपर्छ। त्यसमा अनावश्यक ढङ्गले पोलिटिकल त्यो इन्टरफेरेन्स हुनु हुँदैन भन्ने त्यो विश्वासमा सरकार छ। त्यसो हुनाले सरकार राष्ट्र ब्याङ्कले एउटा चाहिँ आवधिक रूपमा आफ्ना पोलिसीहरू डिक्लेयर गर्ने सिलसिलामा, आफ्ना चाहिँ निर्णयहरू डिक्लेयर गर्ने सिलसिलामा यसपटक यसभन्दा अगाडि केही निर्णयहरू गरेको छ। त्यसमा तपाईँहरूका केही रिजर्भेसन छन् भन्ने मलाई थाहा छ। जरुर यी चिजहरू पनि समयक्रममा छलफलका माध्यमबाट कुनै एउटा या त राजभवनलाई तपाईँहरूले कन्भिन्स गर्नुहोला या राजभवनले तपाईँहरूलाई कन्भिन्स गर्ला, कुनै एउटा निष्कर्षमा पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले समग्रतामा यो चाहिँ अटोमोबाइल सेक्टरलाई प्रमोट गर्नुपर्छ भन्ने पक्षमा सरकार छ। त्यसका निम्ति अनुकूल नीति निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध छ। त्यसका निम्ति हामीले चाहिँ गर्नुपर्ने अरू प्रकारका सहजीकरणका निम्ति पनि सरकार प्रतिबद्ध छ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। र यसै सिलसिलामा यो अटोमोबाइल क्षेत्र मात्रै होइन, समग्रतामा अर्थतन्त्रको इन्जिनको रूपमा हेरिने निजी क्षेत्र, निजी क्षेत्रको मनोबल, निजी क्षेत्रले गर्ने लगानी, त्यसको प्रतिफल, यो सारा चिजलाई ख्याल गरेर पछिल्लो दिनमा जुन प्रकारको अर्थतन्त्रमा जुन प्रकारको एउटा चाहिँ दबावको स्थिति देखा पर्यो, त्यो दबावको स्थितिबाट अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, कसरी यसलाई उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारीका नयाँ अवसरहरू कसरी सिर्जना गर्ने, यसका निम्ति मुख्य रूपले लगानीकर्ताहरूको निजी क्षेत्रको मनोबल कसरी बढाउने, त्यसका निम्ति अनुकूल परिस्थिति कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा सरकारले धेरै लामो छलफल गरेर, निकै धेरै एक्सर्साइज गरेर सम्बद्ध क्षेत्रका व्यवसायीहरूको, निजी क्षेत्रका उद्यमीहरूको सुझाव लिएर, विज्ञ विशेषज्ञहरूसँग परामर्श गरेर हामीले चाहिँ के के महत्त्वपूर्ण अध्यादेशहरू लिएर आयौँ, सरकारले अध्यादेशहरू लिएर आयो। अध्यादेश आज औपचारिक रूपमा कानुनमा बदलिएको छ। पार्लियामेन्टले त्यसलाई चाहिँ कानुनको स्वरूप प्रदान गरेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट त्यो प्रमाणीकरण पनि भइसकेको छ। त्यो अध्यादेश कानुनमा बदलिएर प्रमाणीकरण भएको मात्रै होइन, त्यो अध्यादेशको कारण ती कानुनहरूको कार्यान्वयनसँग गाँसिएका अरू यावत नियमहरू, निर्देशिकाहरूको निर्माण गर्ने काम पनि भइसकेको छ भन्ने म यहाँलाई त्यो पनि करिब अन्तिम चरणमा पुगेको छ। हामी ती नियमावलीका कामहरू पनि छिट्टै टुङ्ग्याउँछौँ